हेलो फ्रेन्ड्स, आज साँच्चै अविस्मरणीय दिन भएको छ। 2082 साल असार महिनाको आज कति गते हो? 13 गते होइन? 13 गतेको दिन एउटा अनौठो ठाउँमा आइपुगेका छौँ। मेरो लागि त यो पहिलो पटक होइन, तर मेरो मिसेसको लागि चाहिँ भने यो पहिलो पटक हो। मेरो मिसेस यहाँनिर हुनुहुन्छ। हेलो, कस्तो लाग्दैछ?
रमाइलो।
कुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँ?
यो कुलेखानी ड्याम।
कुलेखानी ड्याम। अनि पहिलोचोटि आउँदाखेरि कस्तो लाग्दैछ त?
एकदम रमाइलो, तर तपाईँले धेरै घुमाएर ल्याउनु भएछ।
जे हुन्छ के हुन्छ अरे, राम्रैको लागि हुन्छ होइन भने जस्तै साँच्चै निकै समय पश्चात म यो बाटो लिएर आएँ।
राम्रैको लागि हुन्छ। हजुर।
कुलेखानी ड्याम कस्तो छ भनेर मिसेसले हेर्न रुचाउनु भएकोले गर्दाखेरि के खानुभएको तपाईँ?
गर्दा
यहाँ अलिअलि के लागेछ कि क्या हो?
एप्पल।
खै एप्पल? अच्छा, मिठो छ?
एकदमै मिठो लाग्यो।
कस्तो ठाउँ है, कहाँ जस्तो लागिरहेको छैन?
रमाइलो लागिरहेछ।
सिस्नो हेर्नु न, सिस्नो अब कस्तो राम्रो सिस्नो छ। ल जाउँ, तिर्खा मेट्यो है, जाउँ। यस गाह्रो भयो क्या उठ्न। ल साथी हो, अब हामी यहाँबाट कुलेखानी ड्यामबाट चाहिँ हामी उँभो लाग्दैछौँ, फर्पिङको बाटो जानेवाला छौँ हामी धेरैजना। हेलो, है कस्तो राम्रो सिन देखेको छ है, एकदमै यहाँनिर के रमणीय छ
हाई। हो नि, एकदम रमाइलो छ।
हो। अब हामी
बाटो चाहिँ जङ्गलको नै हो, तैपनि यसो ड्याम छ, त्यसले गर्दाखेरि अब मन परेको मान्छेसँग हिँड्न पाउँदा रमाइलो नै रमाइलो छ।
आमा ल गर्नु है त। ल
पुछारको ड्याम पनि भन्न सकिन्छ यसलाई है, होइन? उता स्टार्ट हुन्छ, यो धेरै निकै लामो रहेछ है। अहिले चाहिँ के सुक्खा समय भनिहाल्न त मिल्दैन, तैपनि के खासै पानी चाहिँ रहेन रहेछ, तर पनि यतिको मान्नुपर्छ।
ल हामी कहाँ छौँ नानु आज?
हामी फर्पिङ कुलेखानी ड्यामको अन्तिम।
अविस्मरणीय दिन होइन त आज, रिक्स पनि मलेर।
यस, हजुर,
ल अरे ह्याप्पी,
यस
कस्तो राम्रो सिन है।
हो नि।
कुलेखानी ड्याममा आइपुग्यो हामी।
ओ तर के खेल्ने मान्छेहरू कि लुगा धुने मान्छे?
पौडी खेल्ने। नानु कस्तो लाग्दैछ हो? यो घिर्लिङ छ नि नानु, ऊ माथिको घिर्लिङ, यो घिर्लिङ चाहिँ पहिला राणा शासनको पालामा चाहिँ सामानहरू हेटौँडाबाट काठमाडौँ लानको लागि। यो
के
कस्तो राम्रो हो नि ठाउँ।
राम्रो छ,
कसलाई मिस गर्छु,
राम्रो पनि छ अनि बाटो चाम्रो पनि रहेछ।
कसलाई मिस गर्दैछु?
मिस मैले कला गर्ने र मेरो छोराछोरीलाई गरिरहेको छु, मम्मीलाई पनि गर्छु, किनभने मम्मीसँग धेरै थुप्रै ठाउँहरू हामीले घुमेका छौँ, बिताएका पलहरू धेरै याद आउँछ। मम्मीलाई धेरै मिस गरिरहेको छु।
स्टेसन अथवा छन् यहाँ डिओजी पनि रहेछ। हामी चाहिँ थोरै खाजा खान्छौँ, त्यस पछाडि भेट्छौँ। पर देखेको चाहिँ रहेको छ अनि काठमाडौँ भ्याली चाहिँ यसरी देखिँदैछ। के छ माया खबर? ठिक छ? नाक त छुच्चै देखिएछ नि हौ। आजको मेरो ड्राइभर, आजको जिन्दगी चाहिँ जिम्मा चाहिँ आजको मेरो जिन्दगी उहाँलाई दिएको छु। यात्राको क्रममा अरू त छँदैछ नि, यात्राको क्रम हो जिन्दगी चाहिँ मैले उहाँलाई जिम्मा दिएको छु। हामी यसरी छौँ दुईजना। बाटो अब चाहिँ अलिकति कठिनाइ आएको जस्तो छ ब्रो। के छ
भिडियो खतरा बन्छ
हो? यहाँ त भिडियो नगरौँ होला हौ, गाह्रो छ एकदम। मुटु चिउ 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 हुन्छ। हुन्छ कि हुन्न? हुन्छ हुन्छ। अलिकति बाटो चाहिँ यस्तो छ है साथी हो, माथि बनाउँदै गरेको कारणले गर्दा यो बाटो हामी आउनु परेको छ। मलाई चाहिँ डर डर लागिरहेको छ बुढा।
त्यही मात्रै हो ठाउँ त निकै राम्रो बनाइसक्यो।
हिम्मत राजा, my husband, my king, my जान, मुझे बचा लो, thank you. हामी जुन खतरनाक बाटो थियो त्यो क्रस गरेर आइसकेका छौँ। र हामी अब एम्बुलेन्सको पछि पछि जाँदैछौँ है। मैले त्यसै मेरो हस्बेन्डलाई मै जान भनेको होइन नि है। यहाँ चाहिँ टनल खेतीहरू पनि गरिएको रहेछ, त्यहाँभित्र टमाटर राखिएको छ। हामी चाहिँ डल्लो भनिने ठाउँमा आइपुग्यौँ, व्हाइट हाउस डाँडा। म चाहिँ त्यसै भन्छु साथीहरू, तपाईँहरू के भन्नु, व्हाइट हाउस डाँडा जहाँ चाहिँ हामी एकदम आउने गर्थ्यौँ। अहिलेको समय चाहिँ त्यहाँनिर एकदम रेस्टुरेन्टहरू यताउति भिडभाड भएकोले गर्दा म खासै जाँदिनँ। मैले अघि नै भनिसकेँ नि, मलाई महल, फिल्म हल, यस्तो अब होटल यताउति भन्दा पनि म चाहिँ सायद प्रकृति प्रेमी भएकोले गर्दा बरु यसरी दौडिरहन मन लाग्छ है। कसैले यसरी दौडाइरह्यो भने दौडिरहने है। र यो आजको दिन पानी पनि परेको छैन, त्यही भएर एकदम म चाहिँ ह्याप्पी ह्याप्पी मोडमा रहेको छु, फ्यामिलीलाई मिस गरिरहेको छु। नानीहरू चाहिँ स्कुलमा रहेको अवस्था, हामी चाहिँ दुईजना चाहिँ सट्टै नि हो। कहिलेकाहीँ चाहिँ फिलिङ सिङ्गल सिङ्गल लाइफ गरेर नि हामी चाहिँ हिँडेको। आज नानीहरू छक्क पर्छन्, तर सिक्रेट राख्ने यो कुरालाई भनेर चाहिँ मैले सम्झिरहेको छु। कुनै दिन नानीहरूलाई लिएर अवश्य हामी आउनेछौँ। कसको चाहना हुँदैन आफ्नो फ्यामिली नानीहरूसँग बस्ने है, तर मेरो अब स्कुल जाने हो, त्यो टेन्सनले हामी आउनु भएन। कहिलेकाहीँ चाहिँ हामी यसो दुईजना धेरै कामको व्यस्तताको बावजुद पनि हिँड्यौँ न भनेर चाहिँ हामी दुईजना सुटुक्कै हिँडेको हो। कहिलेकाहीँ हिँड्नुपर्छ नि होइन साथीहरू, सुटुक्कै है। तर त्यस्तोवाला सुटुक्कै होइन है, फेरि आफ्नै मान्छेसँग सुटुक्कै मलाई चाहिँ मनपर्छ है। कहिलेकाहीँ मेरो लागि पनि उहाँले समय निकालिदिनुहुन्छ, त्यही भएर म धेरै